मधेसका जनताहरूले भनिरहेका छन् उपेन्द्र यादवजीले व्यापक हिजोसम्म एउटा किसानको छोरा एकदमै भ्रष्टाचार गर्यो, पैसा कमाए, अचुक सम्पत्ति राख्यो, यसलाई चाहिँ यहाँले कसरी प्रश्न पार्नुहुन्छ?
यो तपाईँको भनाइ हो कि अरूको भनाइ हो? आफ्नो दुःख सुखले सबै बसिया छ दुनियाँमा।
तर तपाईँहरू ठुलो घरमा बस्नु भएको हुन्थ्यो, त्यही त सामान्य घरमा बस्नु भएको छ।
घर ठुलो त मेरो बाउबाजेको होइन त घर, त्यो त चौधरी, सुन सुन, त्यो त के हो भन्दाखेरि चौधरी ग्रुपको एपार्टमेन्ट हो, 16 तलाको छ। चौधरी ग्रुपको त थाहा होला नि, उसको कम्पनीको एपार्टमेन्ट हो।
थाहा छ। त्यही त, त्यति सामान्य अन्य नेताहरू तपाईँभन्दा
सुन न तपाईँ, त त्यो एपार्टमेन्टभित्र मैले एउटा सानो रेन्टमा एउटा सानो फ्ल्याट राखेको छ बस्नलाई, त्यो तपाईँले हेर्नुभयो होला।
एकदम।
अनि त्यसलाई किन त्यो ठुलै जम्मै एपार्टमेन्ट मेरै देखाइदिनुहुन्छ? केही मान्छेहरू गएर नयाँ पार्टी खोलेको हो, यो पार्टी फुट्या होइन। ती बिचराहरूले एउटा नयाँ पार्टी दर्ता गराएछन् होइन, त्यसलाई जनता समाजवादी फुटो भन्न मिल्दैन।
राजेन्द्र महतोजीले कार्यक्रममा भन्नुभएको छ मधेसको एक नम्बर पार्टी उहाँहरूको पार्टी बन्छ भनेर भन्नुभएको छ।
त्यो कहिले बनाएको थियो र एक नम्बर लास्ट नम्बरमा पनि कहिले थिएन। उहाँहरूले राजनीति गरेको त आज होइन नि, उहिलेदेखि राजनीति गरेको थियो, जहिले पनि खुलिँदै खुलिँदै जानुभएको हो होइन। लास्ट नम्बरमा पनि रहला नरहला ठेगान छैन।
राजेन्द्र महतोजीको खेमाबाट जुन सांसदहरू आएका थिए उहाँहरूलाई चाहिँ यहाँले कसरी सन्तुष्ट पार्नुहुन्छ?
उहाँहरू सबै सन्तुष्ट हुनुहुन्छ।
प्रारम्भिक अनुसन्धानमा चाहिँ 2 नम्बर प्रदेश सरकारले बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत भ्रष्टाचार भएको पुष्टि भएको छ प्रारम्भिक अनुसन्धानमा।
अब पहिलो कुरा त के छ भने भ्रष्टाचार जहाँ पनि निन्दनीय असत्य हो।
गठबन्धनकै सरकारको बेलामा यस्तो छापा मारिएको हो नि।
अब यो अख्तियारले आफै काम गर्छ। केपी ओलिकै पालामा अख्तियारमा पनि नियुक्तिहरू भएका छन् भन्ने कुरा भुल्नु हुँदैन।
त्यसो भए अख्तियार पनि राजनीतिक पार्टीहरूले नै चलाइरहेको छ।
होइन, त्यसलाई त्यसको कसले चलाइरहेछ त्यो चाहिँ अहिले कुरा नगरौँ। मूल कुरा के हो भने तौर तरिका भएन।
कार्यक्रममा भन्नुभएको छ किसानहरूको जुन क्षतिपूर्तिको कुरा रहेको छ, किसानहरूको जुन धानबाली नष्ट भएको छ, यसका लागि सरकारले के कस्ता निर्णयहरू गरेका छन्?
अहिले सरकारले 5.5 अरब जति तत्कालका लागि राहत दिने भनेर बजेट पनि छुट्याइसकेको छ, त्यसको कार्यविधि पनि बनेको छ र अब वितरण चाँडै गर्ने तयारीमा छ र चाँडै गर्नुपर्छ।
तपाईँले सुन्नुभएको छ उपेन्द्र यादवजी भन्दै हुनुहुन्छ 5 अर्ब रुपियाँको कुरा। हामी सामान्य किसानसँग यही कार्यक्रमबाट फर्किँदा हामीले यो खेत हेऱ्यौँ, खेतमा काम गरिरहेका किसानहरू हेऱ्यौँ र किसानसँग अब प्रश्न गरिरहेका छौँ। अहाँ सबके पैसा भेटल?
एको टका नहि देने छै नेता सब। की कहबै, अयलै टका नहि देलकै हमरा आरके टका, एको टका नहि देलकै। घरमे ठा खेत देखाइयो देलियै से हमर एते क्षति भए गेलै आ लिखके लए गेलै, नहि देलकै एको टका।
यो बोझ किसानले आफ्नो टाउकोमा उठाउँछ र करको भार सरकारले यही किसानमाथि दिन्छन्। समयमा मल भेट्दैन, समयमा पानी हुँदैन, सिँचाइ हुँदैन, कुनै किसिमको सेवा सुविधा किसानलाई हुँदैन। तर किसानको नाममा लाखौँ होइन, करोडौँ होइन, अर्बौँ अर्बौँ रुपियाँ किसानको नाममा छुट्याइन्छ। त्यो पैसाहरू कहाँ जान्छ तपाईँ हामी नेपालीलाई सजिलै थाहा छ। त्यो पैसाहरू कुन ठाउँमा लगानी हुन्छ, किसानको नाममा आएको बजेटहरू कुन ठाउँमा लगाइन्छ त्यो प्रश्न देखिन्छ। अधिकांश ठाउँमा हामीले हेरेको छौँ, अधिकांश ठाउँमा नेता कार्यकर्ताहरूलाई पम्पी सेटहरू बाँड्ने गरेको छ, खादहरू अधिकांश कार्यकर्तालाई दिने गरेको छ। सोझा साझा किसानलाई त भाषण मात्रै हो। यो एउटा किसानको बच्चा हो। नेताहरूले कार्यक्रमहरूमा यही किसानहरूले गर्दा नेताहरू कुर्सीमा सत्तामा पुग्छन्, सिंहदरबारभित्र छिर्छन्, तर यो खेतमा रहेको यी बालकहरू यसको भविष्य कहाँ जान्छ यिनीहरूलाई थाहा हुँदैन। दर्शकवृन्द, यति बेला हामी जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। जनताले उठाएका प्रश्नहरू, मधेसी जनताले उठाएका मागहरू, शहीदका बलिदानहरू, ती लगायतका जनताका प्रश्नहरू आज हामी एसटिपी खबर मार्फत सोध्न गइरहेका छौँ। साँच्ची नै जसरी पार्टी फुटेको छ, राजेन्द्र महतो, महन्त ठाकुर, शरद सिंह भण्डारी लगायतका नेताहरू जसरी अर्को खेमा बनाएका छन् र जनता समाजवादी पार्टी एक खेमा भएको छ, एउटा पार्टी चाहिँ दुई खेमा भएको छ। यस प्रकारको खेमा र कुर्सीको राजनीतिमा चाहिँ जनता समाजवादी पार्टीलाई चाहिँ के कसो असर गर्नेछ, आगामी चुनावलाई मध्यनजर गर्दै जनतामा कस्तो किसिमको अन्यलता छ, जनताले के कस्ता प्रश्नहरू सोध्न चाहिरहेको छ, आज हामी एसटिपी खबर मार्फत जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई प्रश्न गर्नेछौँ। कार्यक्रममा भन्नुभएको छ किसानहरूको जुन क्षतिपूर्तिको कुरा रहेको छ, किसानहरूको जुन धानबाली नष्ट भएको छ, यसका लागि सरकारले के कस्ता निर्णयहरू गरेका छन्?
अहिले सरकारले 5.5 अरब जति तत्कालका लागि राहत दिने भनेर बजेट पनि छुट्याइसकेको छ, त्यसको कार्यविधि पनि बनेको छ र अब वितरण चाँडै गर्ने तयारीमा छ र चाँडै गर्नुपर्छ।
जसरी यहाँले कुरा गर्नुभएको छ, 2 नम्बर प्रदेशको कुरा गर्ने हो भने महिला हिंसाका कुराहरू छ, महिलाको अधिकारको कुराहरू छ। यसमा यहाँले भन्नुभएको छ जति यहाँ अपराधहरू भएको छ, महिला हिंसाहरू भएको छ, त्यति चाहिँ अरू कुनै पनि ठाउँमा भएको छैन। यसलाई यहाँले यहाँको पार्टीले 2 नम्बर प्रदेशमा यहाँको पूर्ण सरकार छ, यसमा चाहिँ तपाईँको सरकारले के गर्दैछ, तपाईँहरूको कस्तो रणनीति रहेको छ?
यो सामाजिक अपराध हो, अमानवीय कार्य हो। मानवको जातिको माथि रहेको एउटा कालो धब्बा महिलामाथि लैङ्गिक हिंसा र अपराध पनि हो। यसलाई सरकारले त आफ्नो प्रयास गर्दैछ, तर यसलाई सामाजिक रूपले जागरुक बनाएर, चेतनशील बनाएर र चाहिँ के छ भने यसमा नागरिक समाज, अगुवा, नेता, कार्यकर्ता सबैले लागेर महिला हिंसा, महिलामाथि हुने विभेद, अमानवीय कार्यहरूलाई अन्त्य गर्न सबै लाग्यो भने यो अन्त्य हुन सक्छ।
यहाँको 2 नम्बर प्रदेशमा त यहाँको पार्टीको सरकार पनि छ, सरकारले चाहिँ के कस्ता कामहरू गर्दैछ?
अब सरकारले चाहिँ के छ भन्दाखेरि अब यस विषयमा चेतना फैलाउनेदेखि लिएर बेटी बचाओ बेटी पढाओ अभियान जस्तो एउटा चेतनामूलक पनि, एउटा व्यवहारिक पनि र एउटा महत्त्वाकांक्षी योजना महिलाहरूको सशक्तिकरणका लागि, शिक्षाका लागि चलाएको कदम एउटा हो, त्यो सराहनीय कदम नै हो।
जसरी बेटी पढाओ बेटी बचाओ अभियानको कुरा गर्नुभएको छ, अख्तियारको छापा प्रदेश नम्बर 2 सरकारको कार्यालयमा पर्यो र त्यसपछि हिजो भर्खरै अख्तियार प्रमुखले चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ मिडिया अगाडि कि प्रारम्भिक अनुसन्धानमा चाहिँ 2 नम्बर प्रदेश सरकारले बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत भ्रष्टाचार भएको पुष्टि भएको छ प्रारम्भिक अनुसन्धानमा।
अब पहिलो कुरा त के छ भने भ्रष्टाचार जहाँ पनि निन्दनीय असत्य हो र यसलाई कानुनी दायरामा जाने कुरा हो। तर जुन तरिकाले, जुन पूर्वाग्रहका साथ जननिर्वाचित सरकार प्रमुखको कार्यालयमा छापा मारियो, त्यो तरिका गलत हो, त्यो पूर्वाग्रहित छ, राजनीतिक रूपले प्रेरित छ। तिनी कागजहरूलाई अरू ठाउँमा त पनि छानबिन भइरहेछ नि, कुन चाहिँ कार्यालयमा कहाँ चाहिँ भइरहेछ छैन र, तर त्यहाँ चाहिँ के छ भने कागज मगाउने, छानबिन गर्ने कार्य हो, त्यसलाई अगाडि बढाउँदाखेरि त्यसमा हाम्रो आपत्ति होइन। तर जुन तरिकाले, जुन राजनैतिक पूर्वाग्रहका साथ जुन छापा मार्ने कार्य भयो, त्यो तरिका गलत हो, त्यो पूर्वाग्रहित हो, त्यो चाहिँ के छ भन्दाखेरि तरिकाले होइन।
जसरी यहाँको अख्तियारप्रतिको व्यापक रूपमा असन्तुष्टि थियो छापा मारिसकेपछि, तपाईँहरूको सरकार छ, गठबन्धनको सरकार थियो, यदि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भएको भए ल त्यो सरकारले चाहिँ पूर्वाग्रही ढङ्गबाट यसरी छापा मार्यो भन्न मिल्थ्यो, तर तपाईँहरूकै गठबन्धनकै सरकारको बेलामा यस्तो छापा मारिएको हो नि।
अब यो अख्तियारले आफै काम गर्छ। केपी ओलिकै पालामा अख्तियारमा पनि नियुक्तिहरू भएका छन् भन्ने कुरा भुल्नु हुँदैन र जोसुकै पालामा भए पनि विधि प्रक्रिया र तौर तरिका सही हुनुपर्छ।
त्यसो भए अख्तियार पनि राजनीतिक पार्टीहरूले नै चलाइरहेको छ।
होइन, त्यसलाई त्यसको कसले चलाइरहेछ त्यो चाहिँ अहिले कुरा नगरौँ। मूल कुरा के हो भने तौर तरिका भएन।
पार्टी जसरी फुटेको छ, यो बिचमा जसरी राजेन्द्र महतोजीहरूको व्यापक रूपमा कार्यक्रमहरू हेरिरहेको छु, अर्को यतातिर तपाईँहरूको कार्यक्रम भइरहेको छ, यसमा चाहिँ तपाईँ आगामी चुनावमा चाहिँ जनता समाजवादी पार्टीलाई चाहिँ यसले चाहिँ कस्तो नोक्सान गर्न सक्छ?
जनता समाजवादी पार्टी कहाँ फुटेको छ र? एउटै जनता समाजवादी पार्टी छ। केही मान्छेहरू गएर नयाँ पार्टी खोलेको हो, यो पार्टी फुट्या होइन।
तर हिजोसम्म त तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो राजेन्द्र महतोजी, महन्त ठाकुरजी, शरद सिंह भण्डारी शीर्ष नेताहरू हुनुहुन्थ्यो नि।
हिजो अस्तिसम्म त कति मान्छे थिए हाम्रा पार्टीमा, ती कहाँ कहाँ हराए, विलिन भए, कति आए, त्यसको अर्थ रहन्न। मूल कुरा के हो भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँको प्रतिगमनको मतियार भन्दै असफल हुनुभयो। त्यसपछि ती बिचराहरूले एउटा नयाँ पार्टी दर्ता गराएछन्, होइन? त्यसलाई जनता समाजवादी फुटो भन्न मिल्दैन।
राजेन्द्र महतोजीले कार्यक्रममा भन्नुभएको छ मधेसको 1 नम्बर पार्टी उहाँहरूको पार्टी बन्छ भनेर भन्नुभएको छ।
त्यो कहिले बनाएको थियो र एक नम्बर, लास्ट नम्बरमा पनि कहिले थिएन। उहाँहरूले राजनीति गरेको त आज होइन नि, उहिलेदेखि राजनीति गरेको थियो, जहिले पनि खुलिँदै खुलिँदै जानुभएको हो, होइन? लास्ट नम्बरमा पनि रहला नरहला ठेगान छैन।
जसरी अब पार्टीको रणनीति के हुनुहुन्छ चुनावको बेलामा चाहिँ मुख्य विपक्षीको रूपमा यहाँहरूले कसलाई हेर्नुभएको छ?
हामी मुख्य विपक्षी भन्दा पनि के हो भन्दाखेरि चुनावमा संसदीय निर्वाचन प्रणालीमा बहुमत ल्याउने सत्ता पक्ष हुन्छन्, सरकारमा जान्छ। त्यसपछि दोस्रो पार्टी तेस्रो पार्टीहरू विपक्ष हुन्छन्, दोस्रो प्रमुख विपक्षी हुन्छ। त्यसको अनुमान अहिले गर्ने बेला भएको छैन।
जसरी मधेसी जनताहरूले भनिरहेका छन्, जुन आन्दोलन जुन आशा अपेक्षा नेताहरूबाट विभिन्न पार्टीहरूबाट गरियो त्यो पुरा भएन, जुन आशाले शहीदका परिवारहरू निराशा छाएका छन्, शहीदका परिवारहरूमा के कारण होला यस्तो कि उनीहरूमा यस्तो निराशा छाएको छ? तपाईँहरू पटक पटक सरकारमा जानुभयो, मधेसका मुद्दाहरू उठाउनुभयो, तर मधेसी जनताले अहिलेसम्म त्यो अधिकार पाउन सकेन भनेर भनिरहेका छन्।
यो कुरा गलत हो। अहिलेको सङ्घीय गणतन्त्र कहाँबाट आएको हो? अहिले मधेसी कोटा कहाँबाट आएको हो? अहिले मधेसीको प्रतिनिधित्व वात्तै जुन स्थानीय तहदेखि लिएर संसदसम्म बढेको छ कहाँबाट आएको हो? जुन मधेसीको पहिचान कायम भएको छ त्यो कहाँबाट आएको हो? अहिले चाहिँ के छ भन्दाखेरि समावेशी लोकतन्त्र कहाँबाट आएको हो? तिनै हामीले आन्दोलन गरेर प्राप्त भएका परिवर्तन र अधिकारहरू होइनन्? अनि केही पाएको छैन भन्नुहुन्छ?
यहाँहरूमाथि आरोप पनि छ कि जातीयताको राजनीतिक भइरहेको छ। जसरी राजेन्द्र महतोजीहरूको एउटा किसिमको खेमा छ भने यहाँहरूको एउटा किसिमको खेमा छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? हिजो भर्खरै तपाईँको युवा नेता, एकजना युवा नेतासँग हामी कुरा गऱ्यौँ, उहाँ भन्दै हुनुहुन्थ्यो, एज अ म दर्शकबिनहरूलाई जानकारी गरौँ, उहाँहरूकै जनता समाजवादी पार्टीका एकजना युवा नेतासँग, म नाम नखोलौँ, उहाँसँग कुरा हुँदा उहाँले भन्नुभयो, दिवाकर भाइ साह्रै गाह्रो छ, म यादव भएकै कारण बरु राजेन्द्र महतोतिर गयो भने मूल्याङ्कन हुन्छ, उपेन्द्रजीले त आफ्नो छोराको पनि कुरा सुन्नुहुन्न, श्रीमतीको पनि कुरा सुन्नुहुन्न, पार्टीमा त उहाँले जे डिसिजन लिनुहुन्छ त्यो उहाँको डिसिजन मात्रै हुन्छ भनेर भन्नुहुन्छ। कसरी लिनुभएको छ यो कुरालाई?
अब तपाईँलाई कसले के भनौँ त्यसको पछि तपाईँ नै लाग्नुहोस्। पार्टी सिद्धान्तले चल्छ, पार्टी विधानले चल्छ, विधि र प्रक्रियाले चल्ने पार्टी हो। हाम्रो पार्टीमा सामूहिक निर्णयबाटै गर्छ, चल्छ र नेपालका जति पनि पार्टीहरू छन् सबभन्दा बढी समावेशी हाम्रै पार्टी छ। अरू पार्टी हेर्ने हो भनेदेखि त तपाईँको चाहिँ के छ भन्दाखेरि फरक छ।
जसरी सरकार गठनमा चाहिँ के कस्ता चुनौतीहरू आइपरेको छ, जसरी राजेन्द्र महतोजीको खेमाबाट जुन सांसदहरू आएका थिए उहाँहरूलाई चाहिँ यहाँले कसरी सन्तुष्ट पार्नुहुन्छ?
उहाँहरू सबै सन्तुष्ट हुनुहुन्छ, उहाँहरू सबै नेता हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ। तपाईँलाई कहाँ असन्तुष्टि भेट्नुभयो र?
होइन, उहाँहरूको फेसबुक स्ट्याटसबाट कतिपय तपाईँहरूको नेताहरूले राजीनामा दिने, फेरि राजीनामा दिइसकेपछि फेरि पार्टीमै बस्ने यस्ता यस्ता कुराहरू भइरहेछ। यो चाहिँ के चलिरहेको छ अहिले प्रदेश नम्बर 2 मा?
यो फेसबुक र फेकबुकको कुरै नगरौँ। अहिले हेर्नु भएन, सबै हामी सँगै छौँ, कहाँ असन्तुष्ट छ र? सबै ठिक लागेको छ। तपाईँहरूले यो फेकबुक मार्फत फेसबुकलाई फेकबुक बनाएर गरेको दुष्प्रचार न हो।
म एउटा कुरा तपाईँको सोध्न चाहन्छु, म दर्शकबिन जानकारी गरौँ, म देशको राजधानी काठमाडौँमा रहेका हरेक नेताहरूको व्यक्तिगत घर वासस्थानको रिपोर्ट बनाइरहँदा म उपेन्द्र यादवजीको पनि घरमा बसेको थिएँ र बाहिरबाट हेर्दा अपार्टमेन्ट एकदमै ठुलो देखियो। साँच्ची नै अपार्टमेन्ट ठुलो देखेपछि हामीलाई एउटा नेगेटिभ किसिमको भाइब्स गयो, ओहो उपेन्द्र यादवजी यो अपार्टमेन्टमा बस्नुहुन्छ। जब हामी भित्र छिर्यौँ उहाँको एउटा किचन, दुईटा कोठा, एउटा सामान्य हल, त्यति सामान्य हलमा बस्नुहुन्छ। तर मधेसका जनताहरूले भनिरहेका छन् उपेन्द्र यादवजीले व्यापक हिजोसम्म एउटा किसानको छोरा एकदमै भ्रष्टाचार गर्यो, पैसा कमाए, अचुक सम्पत्ति राख्यो। यसलाई चाहिँ यहाँले कसरी प्रश्न पार्नुहुन्छ?
यो तपाईँको भनाइ हो कि अरूको भनाइ हो?
यो जनताको भनाइ।
होइन, यो तपाईँको भनाइ हो। होइन, तपाईँको भनाइ आफैमा कन्ट्रोभर्सियल छैन र? अहिले बोलेको कुरा तपाईँको आफै विरोधाभासपूर्ण छैन? होइन, यसले होइन, यसले त के देखाउँछ भने तपाईँ आफै अन्तर्द्वन्द्वमा पर्नु भएको छ र विरोधाभास कुरा गर्दै हुनुहुन्छ, जो कुरा बकवास हो।
सम्मान गर्यो, तपाईँले सम्मान गर्यो। होइन, म यहाँको बसाइ, यहाँको अध्ययन जुन त्यो छ, हामी एकदमै सम्मान गर्छौँ यहाँलाई।
होइन, सुन्नुहोस्, अब त के कुरा भन्दाखेरि मान्छे हो, बस्ने ठाउँ चाहिन्छ, बस्या हुन्छ, आफ्नो दुःख सुखले सबै बसिया छ दुनियाँमा।
तर तपाईँहरू ठुलो घरमा बस्नु,
घर ठुलो त मेरो बाबुबाजेको होइन त घर, त्यो त चौधरी, सुन सुन, त्यो त के हो भन्दाखेरि चौधरी ग्रुपको एपार्टमेन्ट हो, 16 तलाको छ।
त्यही त सामान्य घरमा बस्नु भएको छ।
चौधरी ग्रुप त थाहा होला नि, उसको कम्पनीको एपार्टमेन्ट हो।
थाहा छ। त्यही त, त्यति सामान्य अन्य नेताहरू तपाईँभन्दा
सुन न, तपाईँ त त्यो एपार्टमेन्टभित्र मैले एउटा सानो रेन्टमा एउटा सानो फ्ल्याट राखेको छ बस्नलाई, त्यो तपाईँले हेर्नुभयो होला। अनि त्यसलाई किन त्यो ठुलै जम्मै एपार्टमेन्ट मेरै देखाइदिनुहुन्छ?
होइन, त्यो हामीले देखाएनौँ, हामीले तपाईँले सम्मान गऱ्यौँ र म दर्शकबिन जानकारी
सुन, तपाईँको टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि सबैको मेरै हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि यस्ता कुराहरू नगर्नु भएन। धन्यवाद।
धन्यवाद। दर्शकबिन म जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजी। उहाँसँग हामी विशेष छोटकरीमा समय लिएका छौँ, कार्यव्यस्तताका कारण उहाँसँग समय थिएन र हामी छोटकरीमा उहाँको आजको कार्यक्रमको रिपोर्टिङ गरेका छौँ।
दर्शकबिन्दुमा जानकारी गराउँ, एसटिपी खबर मार्फत आज हामी उपेन्द्र यादवजीको अन्तर्वार्ता लिइरहेका थियौँ। उपेन्द्र यादवजीले अन्तर्वार्तामा र कार्यक्रमको भाषणमै भन्नुभएको छ, सरकारले 5 अरब रुपियाँ किसानहरूको लागि छुट्याएको छ। जुन किसानहरूको बर्खामा पानी परेर जुन धान बाली नष्ट भएको थियो, क्षतिपूर्ति बापत चाहिँ किसानहरूको लागि 5 अर्ब रुपियाँ तत्काल छुट्याएको छ। अन्तर्वार्तामा तपाईँले सुन्नुभएको छ, उपेन्द्र यादवजी भन्दै हुनुहुन्छ 5 अर्ब रुपियाँको कुरा। हामी सामान्य किसानसँग यही कार्यक्रमबाट फर्किँदा हामीले यो खेत हेऱ्यौँ, खेतमा काम गरिरहेका किसानहरू हेऱ्यौँ र किसानसँग अब प्रश्न गरिरहेका छौँ। अहाँ सबके पैसा भेटल?
एको टका नहि देने छै।
अहाँके मालुम यऽ 5 अरब रुपियाँ कते होइ छै?
नहि छै मालूम।
नेता सबके की कहै लए चाहै छियै?
नेता सब की कहबै, एलै टका नहि देलकै हमरा आरके टका, एको टका नहि देलकै घरमे।
अहाँ कहै छलियै 10 कट्ठा खेत,
10 कट्ठा खेत देखाइयो देलियै से हमर एते क्षति भए गेलै आ लिखके लए गेलै, नहि देलकै एको टका।
10 कट्ठा खेतके सब चीज लिख के लए गेल। ऐसे पहिले ठीक छै, एहि बेर नहि देलक, ऐसे पहिले बेर या कहियो
कहियो नहि देलकै, कहियो नहि, नहि।
कहियो के कहियो नेता
घरो हमरा आरके चलू डुबियो गेलै, घरो गिर पड़लै, तबो नहि एको टका देलकै।
हामी जानकारी गराउँ, सरकारले पटक पटक किसानहरूको नाममा राजनीति गर्छन्, सत्तामा जान्छन्, तर किसानहरूले भनिरहेका छन्।
हँ, सबसे घर डूबल हमरे हमर होइ छै, नदी भित्तामे छै, एकटा टका कहियो नहि।
आइ तक कहियो नहि देलक। की कहै लए चाहै छै नेता सबके? आब जे भोट मांगे लए आयत तऽ की कहबै?
की कहबै, पहिने हमरा घर दुआर बना दे, घर दुआर भासै छै, नहि रहैके ठहर छै, नहि किछो रहैके ठहर छै, तब देबो ने भोट।
हामी हेर्न सकिरहेका छौँ, यही किसानको हात हामी हेर्न सकिरहेका छौँ। यो किसानको हातले हाम्रो हात चाहिँ मुखसम्म जोडिने गरेको छ। यही किसानले मेहनत गरेर उहाँको पसिना चुहेर हामी बजारमा बस्ने या ठुल्ठुला भाषण दिने मान्छेहरूको यो हात चाहिँ पाँचै औँला मुखसम्म पुग्छ, तर किसानको पीडा कसैले बुझ्दैन। आज हामी एसटिपी खबर मार्फत यी पीडाहरू देखाउने प्रयास गरिरहेका छौँ। हामी हेर्न सकिरहेका छौँ, यो बोझ किसानले आफ्नो टाउकोमा उठाउँछ र करको भार सरकारले यही किसानमाथि दिन्छन्। समयमा मल भेट्दैन, समयमा पानी हुँदैन, सिँचाइ हुँदैन, कुनै किसिमको सेवा सुविधा किसानलाई हुँदैन। तर किसानको नाममा लाखौँ होइन, करोडौँ होइन, अरबौँ अरबौँ रुपियाँ किसानको नाममा छुट्याइन्छ। त्यो पैसाहरू कहाँ जान्छ तपाईँ हामी नेपालीलाई सजिलै थाहा छ। त्यो पैसाहरू कुन ठाउँमा लगानी हुन्छ, किसानको नाममा आएको बजेटहरू कुन ठाउँमा लगाइन्छ त्यो प्रष्ट देखिन्छ। अधिकांश ठाउँमा हामीले हेरेको छौँ, अधिकांश ठाउँमा नेता कार्यकर्ताहरूलाई पम्पी सेटहरू बाँड्ने गरेको छ, खादहरू अधिकांश कार्यकर्तालाई दिने गरेको छ। सोझा साझा किसानलाई त भाषण मात्रै हो।
कुछो नहि देने छै हमरा सबके।
उपेन्द्र यादव जी अखनी भर्खरे कहलकै कार्यक्रममे जे 5 अरब रुपियाँ छुटिएने छै, की आशय मिलल?
नहि, कुछ नहि, हमसब जानै छी कते अरब पैसा आयल यऽ नहि आयल यऽ, हमरा सबके कुछ नहि दैए। हम सबके बाढ़िमे घर खसि पड़ल, कुछ नहि दैए, कुछ सहूलियत नहि करैए।
आइ तक नेता और सरकार से कुछो भेटल अहाँ सबके?
कुछो नहि हमरा सबके भेटल यऽ, किछो नहि।
शायद मैथिली भाषा बुझ्ने कतिपय यो एसटिपी च्यानलमा मैथिली भाषा बुझ्नुहुन्न, त्यही भएर म उहाँहरूको भाषालाई यसरी भनिरहेको छु। किसानहरूले भनिरहेका छन् कि आजसम्म कुनै पनि नेताले, कुनै पनि सरकारले हामीलाई कसैले केही दिएको छैन। तर तपाईँ कल्पना गर्नुहोस्, प्रत्येक वर्ष बजेटमा किसानहरूको मल खादका लागि विभिन्न बजेटहरू छुट्याइन्छ, किसानहरूले तर केही पाउँदैन। आज हामी एसटिपी खबर मार्फत यो प्रश्नको जवाब सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। कुछ नै भेटल आइ तक?
कुछ नहि भेटल छै हम सबके। हमरा
आब नेता सब भोट मांगे ला आयत तऽ की कहबै?
भोट मांगै लए एतै तऽ कहतै, हम कहबै हमरा सबके कुछ नहि दै छियै, नहि करै छियै सुख सुविधा, भोट लै छियै, केना कऽ भोट देब, केना कऽ अहाँके जनता छी।
अहाँ सब कथी पैसा लए के भोट दै छियै?
नहि, पैसा लए कऽ नहि, ओहिना भोट दै छियै, नहि दै छियै पैसा लए कऽ भोट।
कहियो पैसा लए के भोट नहि?
नहि, कहियो नहि, कहियो नहि भोट देने छियै, ओहिना दै छियै भोट। आ साँझ भरि तऽ ई कहै लए चाहै छियै कि हमरो सब गरीब छी, किसान छी, लोकक खेतमे दुआरिमे खटै छी, हमरो सबके किछु सरकार सहूलियत चाही।
हामी हेरौँ यो किसानको छोराछोरी, यो बच्चा, बाबु अता अता अता, यो बच्चालाई म एसटिपी खबर मार्फत यसरी देखाउँ, यो एउटा किसानको बच्चा हो। नेताहरूले कार्यक्रमहरूमा यही किसानहरूले गर्दा नेताहरू कुर्सीमा सत्तामा पुग्छन्, सिंहदरबारभित्र छिर्छन्, तर यो खेतमा रहेको यी बालकहरू यसको भविष्य कहाँ जान्छ यिनीहरूलाई थाहा हुँदैन। एउटा किसानको बच्चा कहिले पनि ठुलो नेता बन्दैन, तर अधिकांश अहिलेका नेताहरूको पुर्ख्यौली हेर्ने हो भने किसानकै छोराछोरी छन्। उपेन्द्र यादवजीको पनि बुवा एउटा किसान नै हो, उहाँ पनि एउटा सामान्य परिवारको मान्छे हुनुहुन्छ। 5 अर्ब रुपियाँ अहुबेर छुटिएल के न नेता सब मालुम यऽ?
हाम्रो मालुम रहितै तऽ की छलै, मालुम रहितै तऽ जाइतियै ने अथी सब लेना।
आइ तक कोनो भी सरकारमे जे बजेट सब छुटियाबै छै, अहाँ सब लग कुछो नहि पुगल?
कुछो नहि पुगलै हमरो।
की कहै लए चाहै छै नेता सबके?
कि भोट नहि देतै कुछो तऽ भोट नहि देबै।
भोट नहि देबै?
की करबै?
अहाँ सब जेना एकटा उ छै मधेशमे पैसा पर भोट आबै छै, से कहै छै नेता सब।
पैसा बजट आब हमरो कुछो नहि जानै छै तऽ केना भोट आओर देबै किछो?
ई कोन गाउँपालिका अन्तर्गत परै छै खेत?
ई पड़ै छै तिलाठी कोलारी।
तिलाठी कोइलाडी गाउँपालिका तरफ से कुछो देलक कि नहि?
कुछो न, हमरो कुछो न जाने।
अरे गाउँपालिका कहने छलै जे किसान सबके ट्रैक्टर से धान सब कटवा देलिए, किसान के सहूलियत देलिए।
ओ जे सब गिरहस्थ बेसी 10 कट्ठा 12 कट्ठा 1 बीघा खेत छै तै सबके, छोट मोट गिरह अथी सबके नहि।
ठुलो ठुलो किसानहरूलाई गाउँपालिकाले पनि राहत दिए, तर साना किसानहरू मजदुरहरूको लागि कोही भएन। आज हामी खेतबाट रिपोर्टिङ गरिरहेका छौँ। मेरो चारैतिर हेर्नुहुन्छ भने यो किसानको भूमि हो र साँच्ची नै यो किसानको भूमिमा हामी जति हेरिरहेका छौँ यो धानहरू यसरी राखिएका छन्। किसानहरूको कैयौँ धानहरू नष्ट भएको छ। सामाजिक सञ्जालमा हामी केही बेरको लागि दुःख व्यक्त गर्छौँ, तर साँच्ची नै पीडा भनेको किसानको पीडा एउटा किसानले मात्र बुझ्न सक्छ, कुनै नेताले बुझ्न सक्दैन। यो पछिल्लो उदाहरण नेताहरूले नै दिएका छन्। नेताहरूले पटक पटक बजेटहरू छुट्याएका हुन्छन् किसानका लागि, तर उक्त बजेटहरू केमा प्रयोग भएको छ यो चाहिँ प्रष्टै तपाईँ हामी नेपालीलाई प्रष्ट रूपमा थाहा छ। आज एसटिपी खबर मार्फत हामी किसान र नेता दुइटैको प्रश्नहरू एकै ठाउँमा राख्ने प्रयास गरिरहेका छौँ।